के छ थाहा छैन, आफ्नै लाग्छ देखेर, दुई वचन मिठो बोलेर।
आहा, साह्रै मिठो। कहाँबाट आउनुभएको तपाईँहरू?
ल हजुर, हामी चाहिँ झापाको कचनकवल गाउँपालिका वार्ड नम्बर 2 बाट हो। हजुर, मेरो नाम डम्बर गन्धर्व।
हजुरको नाम भनिदिनु न। बारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। नमस्ते, म निलम कुमार सङ्ग्रौला। आज बाटोमा हिँड्दा हिँड्दै एकजना गन्धर्व दाजुसँग भेट भयो। एकजना नभनौँ, दुईजना गन्धर्व दाजुसँग भेट भयो। उनै गन्धर्व दाजुहरूको अलिकति भिडियो क्लिप तपाईँहरूलाई पनि देखाउन मन लाग्यो। आफ्नो पेसालाई बनाएर हिँडेका आफ्ना बाउबाजेको पेसालाई, रीतिथिति धर्मलाई जानी नजानी जोगाउँदै हिँडेका गन्धर्व दाजुहरूको यो गीत सुनौ है त, यो सारङ्गी सुनौ है त।
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, भने हजुर पूर्वै रमाइलो। रूपै राम्रो सिँगारेर, साथी राम्रो मिलेर, माया राम्रो दिले खुलेर। सानो के छ थाहा छैन, आफ्नै लाग्छ देखेर, दुई वचन मिठो बोलेर। ए हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। धनकुटाको पानी मिठो, धरानको पियार, जीवन बित्यो यहीँ बसेर। तिम्रो माया मुरी मुरी, मेरो माया सागर, सँगसँगै बसौँ मिलेर। ए हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। झापा खेती केटी हेर्नु इलाम र पाँचथरकी, आफूले जुनको तुङ्बा सुकुटे। विराटनगर सानो पर्यो, दमक पर्यो छिमेकी, भेटघाट गर्न बिर्ता रे। ए हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, पूर्वै रमाइलो, पूर्वै रमाइलो।
आहा
संसार हेर्ने आँखालाई छेक्यो जालीले, जान्न जान्न भन्दा भन्दै लान्छ कालीले। ओ संसार हेर्ने आँखालाई छेक्यो जालीले, जान्न जान्न भन्दा भन्दै लान्छ कालीले। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई मर्ने बेला भइसक्यो है कहिले जफेरा। ओ जहिले हामीलाई हतार हतार, जहिले हामीलाई मर्ने बेला भइसक्यो है कहिले जफेरा। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। कहाँ बाज्यो बाँसुरी त्यही वृन्दावन, कृष्णजीलाई छोडेर कहाँ जान्थ्यो मन, कृष्णजीलाई छोडेर कहाँ जान्थ्यो मन। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, कृष्णजीलाई छोडेर कहाँ जान्थ्यो मन।
आहा, साह्रै मिठो। कहाँबाट आउनुभएको तपाईँहरू?
ल हजुर, हामी चाहिँ झापाको कचनकवल गाउँपालिका वार्ड नम्बर 2 बाट हो। हजुर, मेरो नाम डम्बर गन्धर्व, बुवाको नाम गोविन्द गन्धर्व।
हजुरको नाम भनिदिनु न। अनि बुवाको नाम? कति वर्षदेखि यसरी बजाउँदै हुनुहुन्छ?
हजुर, मैले त बुवाहरू बाजेहरूसँग 8 वर्षको उमेरदेखिकै गाउँदै हिँडेको, अहिले 48 वर्ष पुगिसक्यो।
48 भनेको सानैदेखि।
हजुर, सानै।
तपाईँहरूको त्यहाँ कचन कवलमा कतिजना परिवार हुन्छ गन्धर्व?
हामी त्यहाँ चाहिँ लगभग लगभग 300 जनसङ्ख्या जस्तो छौँ होला, 55 घर जस्तो छौँ।
अहिले यो 55 घर जतिमा अहिले यसरी सारङ्गी मादल बजाएर चाहिँ यसरी तपाईँहरूको त्यो परिवार 55 परिवार, 55 घर परिवार कतिजना चाहिँ यसरी हिँड्नुहुन्छ तपाईँहरू?
हजुर हजुर, यसमा चाहिँ अब 17-18 घर चाहिँ यसरी नै अब आफ्नो पेसा अँगालेर आफ्नो गायन क्षेत्रहरूमै रमिराख्नु भएको छ र अरू चाहिँ यसो कृषितिर लाग्नु भएको छ। कोही
अनि तपाईँहरूको परिवार यसले चल्छ यसरी?
यसरी त गाह्रो हुन्छ हजुर, पहिलेको जस्तो अब अहिलेको महँगाई, अब पहिलेको जस्तो सस्तो चिजहरू केही पाइँदैन।
हो, पाइँदैन।
नाना नानीहरूलाई यसो लुगा कपडा, पढाइ खर्च, अब खुवाइ खर्च गर्दा अलिक गाह्रै हुन्छ हजुर।
हजुर, तपाईँलाई त अब कतिपय प्राय ठाउँमा जाँदाखेरि अलिअलि किन आयो जस्तो पनि गर्छ होला, कति ठाउँमा राम्रो पनि गर्छन् होला।
हजुर हजुर हजुर
राम्रो गरेको छेड याद छ?
हजुर, अलिअलि थाहा छ,
ए, अनि कहिलेकाहीँ यसो नराम्रो गरेको नि याद छ
त्यो पनि याद छ। त्यो त सुख दुःखका त दुई पाटा हुन्छन् हजुर, सबै राम्रै मात्रै हुन्छन् भन्ने हुँदैन। हजुर
भनेको समग्रमा सुख त यो यसरी दिनभरि यसरी तपाईँहरू दुईजना हिँडिरहँदा नि कति जति चाहिँ यसो अलिकति आय स्रोत हुन्छ
हजुर, दिनमा यसो 1500सम्म जिउको बसाउन सकिन्छ।
दिनभरि? अब तपाईँहरू अब कचन कवलबाट एकचोटि हिँडेपछि कहाँसम्म चाहिँ पुगेर फेरि फर्किनु?
हजुर हजुर, हामी दिनभरि अब बिहान निस्क्यो घरबाट 3-4 बजीसम्म यसै गरी घुम्दै डुल्दै बेलुका घरै फर्किन्छ।
बेलुका घरै फर्किनु।
हजुर हजुर, मेरो चाहिँ 8 जनाको परिवार छ।
परिवार कतिजना हुनुहुन्छ तपाईँ? बुवाको
उहाँको 3 जना हो।
हुन्छ, धेरै मिठो गीत सुनाउनु भयो, भजन सुनाउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। हजुर हजुर हजुर, हुन्छ, धन्यवाद।